उहाँकै पालामा, मेयर साहबकै पालामा, मेयर साहबकै पहलमा हामीले के देखेका छौँ, हाम्रो यो माटो भर्ने काम, गेट लगाउने काम, जुन गेट वास्तवमा हाम्रो यो गाउँपालिकामा मलाई लाग्छ सबभन्दा राम्रो गेट हाम्रै विद्यालयको छ।
मेयर साहब से अखन तो ई आग्रह करबै कि ठीके हमरा सबके स्कूल प्रति अपने के श्रद्धा आइए से नहीं, आइ मानि लेल जाउ 50 बरस से पहिले स्कूल बनल रहै, अपने के बाबा दादा के बनायल है, ताहिके लेल मानि लियौ ई समाज कहियो नहीं बिसरत कि मेयर साहब के कुछो देन न है। शुरू से अंत तक ल वास्तव में देने देन है। अखन तो हम ई अपने के कहब कि अखनी अयली है, लेकिन ये खाली जगह जे देख रहल छी मेयर साहब, ताहिके लेल वार्डा में तो मानि लियौ जे बजट देने छलियै 30 लाख रुपया बजट तो हम वार्डा कार्यालय में लगा देलियै, 15 लाख अपने के राखल में प्रवाह में देलियै, 15 लाख रुपया कथी कहै भराक में देलियै, आ वार्ड में तो जहिना हमें तहिना खर्च भेले जाए। हमर एकटा आग्रह विनती है कि ई काज अपने राखल जाओ, दीवार वाला करा दीजिए, ताहिके लेल हम आशा पूर्ण अपने पर ई राखि रहल छी।
एकटा वचनबद्ध भेल छी जे ई कंपाउंड वाल हमर वार्ड अध्यक्ष जी आग्रह केलखिन हँ, आ वार्ड अध्यक्ष जी के आग्रह अनुसार और एहिठाम के शिक्षक सबके सेहो आर प्रत्येक एहिठाम के सामाजिक हिसाबसँ सहभागी साल राखि कऽ ई अपने कंपाउंड वाल।
सबसँ प्रथम रूपमे स्थापना भेल। ई तत्कालीन श्री सुखदेव पार्वती इंग्लिश स्कूल कहि कऽ हमसब एहिमे सीमेंटे के ओहि मकान एखन छै हुनकर बनायल, ई मकान उनके बनायल छै, ओहिमे लिखल है श्री सुखदेव पार्वती इंग्लिश स्कूल। हमहूँ सब नवल भाई सब देखने रही, संगे संगे हमसब क्लासे साथी छी। लेकिन दुर्भाग्यवश देश के शिक्षा नीतिवश सामाजिक वातावरण, सामाजिक राजनीतिक अवस्था के कारण से आइ ओहि विद्यालय के नाम चेंज भऽ गेलै। एहि विद्यालय के नाम विभिन्न कालखंड में, विभिन्न परिस्थिति में विभिन्न प्रकार के नाम आगा पाछा होइत गेलै। कहियो निमाबी परबाहा, कहियो निमाबी देउरी, कहियो निमाबी देउरी परबाहा, कहियो माबी देउरी परबाहा, कहियो माबी परबाहा देउरी। ई अहाँके एहिठमन समाज जैसे नामे के द्वंद्व में जे विद्यालय एखन तक एकटा नाम के द्वंद्व एहिठमन अहाँके जे छै हे।
टायर जलिरहेको थियो, कुनै विद्यालयमा ताला लागेको थियो। आज म गर्व साथ भन्न चाहन्छु कि मेरो विद्यालय 10 वटैमा कुनैमा विवाद छैन। त्यो मेरो उपलब्धि हो। कसैले मानोस् या नमानोस्, त्यो मेरो उपलब्धि हो।
आइ बढ़िया काज है तो बढ़िया अपने के आइ मानि लेल जाओ, ई तऽ नहीं करा लेलकै, लेकिन हमरा सबके नजर में तऽ मेयर साहब बहुते काम करब है। ताहिके लेल अपने सब से ई कहब कि समय समय पर बौआ सबके जे अखनी झोला लऽ कऽ एलियै ताहिके लेल बधाई सेहो दऽ रहल छी आ हमसब बहुत खुशी छी। आइ मेयर साहब सब अथीमे जा वार्डा में जा जा कऽ आ बौआ सबके जे छै देखलकै ताहिके लेल धन्यवाद।
को पनि हामीले सुनेका छौँ या केही कुराहरू जस्तै खाजाको लागि पनि बजेटहरू आउने कुरामा हामीले समस्या सुनेका थियौँ, अरू अरू ठाउँमा विभिन्न समस्याहरू सुनेका थियौँ। तर उहाँ हाम्रो शिक्षा संयोजक, शिक्षा प्रमुख भएदेखि हामीले अहिलेसम्म कुनै पनि चौमासिक त्रैमासिकमा ढिलो हामीलाई भएको छैन। हाम्रो टाइममै गएको पनि हामीले पनि महसुस गरेका छौँ। र जहाँसम्म उहाँको हातबाट, उहाँको विवेकबाट, उहाँको बलबाट, उहाँको पावरबाट हुनेसम्म उहाँले हर क्षेत्रमा शिक्षामा सहयोग पुर्याएकै हो। यो कुरालाई विद्यालयले पनि स्वीकारेको छ। यसै कारणले बेला मौकामा बोलाएर सम्मान पनि गरेको छ।
पनि म नै ल्याएको छु। त्यहाँको यो गेट निर्माणमा मेरो भूमिका, यो गाउँपालिकाको भूमिका छँदैछ। त्यो केही न केही त दिइ नै रहेको छु। प्रत्येक डेस्क बेन्चमा त्यहाँ टुटे फाटेको छ, डेस्क बेन्च व्यवस्था गरेको नै छु। एसएलसीको सेन्टर पहल गरेर ल्याएको नै छु। अब जति सके यहाँ काम गरेको नै छु।
ले यो जुन कार्यक्रम ल्याएको छ यसप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। खास गरेर औरी गाउँपालिका शिक्षा शाखा प्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले शिक्षामा लगानी गर्नुपर्ने र शैक्षिक गुणस्तर उकास्नको लागि यो ब्याग हामीलाई उपलब्ध गराउनु भएको छ। यो गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूमा उहाँहरूले जुन यो काम गर्नुभएको छ यो एकदम सराहनीय काम छ। यस्तै गरेर वास्तवमा औरी गाउँपालिकाबाट कामहरू राम्रै राम्रो भएको देखिन्छ। सरोसर आइकन पनि राम्रो राम्रो कामहरू भएको छ। हामीले देखेका छौँ अहिले पनि निःशुल्क कोचिङ प्रत्येक स्कुलमा चलिराखेको छ। यस्तै गरेर हामीले के देख्यौँ भने हामीलाई उहाँहरूबाट, मेयर साहेबबाट, प्रमुख प्रशासकीय अधिकृतज्यूबाट बेला बेलामा नीति निर्देशन र सल्लाह सुझावहरू उहाँहरूले दिइराख्नुहुन्छ, सोधिराख्नुहुन्छ, कसरी चलिरहेको छ विद्यालय भन्ने। उहाँहरू वास्तवमा विद्यालयप्रति चासो लिनुहुन्छ।
हम बहुते विद्यालयमे देखने छियै जे अभिभावक सब 9:45 बजे 10 बजे स्कूलमे जाकऽ सर सबके रही समय पूछैत रहै जे सर कै बाजि गेल। ओहिसँ की होइए, एकटा ध्यानाकर्षण होइए, सचेत होइए और अपने के विद्यालय प्रति के एकटा जिम्मेवारी बोध के ध्यानाकर्षण होइए।
काममा साथ सहयोगको लागि त्यतिको अरू कसैको पालामा पनि भएको छैन जतिको हाम्रा आदरणीय प्रशासकीय प्रमुख हाम्रा अशोक कुमार यादव सरको पालामा भएको छ। उहाँलाई हामी विद्यालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँ हुँदासम्म सायद मलाई लाग्छ यो गाउँपालिकाभरिमा पनि विभिन्न शीर्षकमा विवाद भएको बेलामा पनि उहाँले सुल्झाउने, सरल बनाउने काम उहाँको एउटा अतुलनीय then रहेको छ। हामी उहाँलाई सम्झनै पर्छ। हुन त उहाँको स्थानीय भएर पनि हुनसक्छ, उहाँको माटोलाई पनि चिनेको हुनसक्छ। तसर्थ जे भए पनि उहाँ चाहिँ पदीय दायित्वको हिसाबले जतिको यो ठाउँलाई हेर्नुभएको छ त्यतिको यो विगतमा कुनै पनि प्रशासकीय प्रमुखले हेरेको थिएन र सायद हेर्न पनि सक्दैन। हामी उहाँप्रति आभारी छौँ, ऋणी छौँ।
कार्यक्रम अछि। ई ज्ञान थैली अपने सबके दऽ रहल छथि आ दऽ रहल छथि और ई गाउँपालिका के तरफसँ।
हामी यो श्रीमाली प्रवाह देउरीको देउरीलाई देउरीले उहाँसँग धेरै अपेक्षा राखेको छौँ कि हाम्रो विद्यालयलाई यहाँको सरकार प्रमुखले समय समयमा सहयोग गर्नुपर्ने सहयोगको आश पनि राख्छौँ। होइन कि उहाँले हाम्रो विद्यालय सहयोग गर्नुभयो भने फेरि यो विद्यालयको स्थापना उहाँको पुर्खाले गर्नुभएको रहेछ। मैले सुनेको छु, मैले पढेको त्यो विद्यालयमा लेखेको पनि थियो उहाँको पुर्खाहरूको नाम सुखदेव पार्वती, र त्यसकारण उहाँले बढी ध्यान जानुपर्ने विद्यालयमा, तर अलिक खल्लो खल्लो लागिरहन्छ। उहाँको विरोध गर्छु, उहाँले बढी ध्यान दिनुपर्ने विद्यालयमा।
यति हामी आफ्ना पूर्वजबाट, हामी आफ्ना पुर्खाहरूबाट पनि सुन्दै आएका थियौँ र स्वयं व्यक्तिगत रूपमा मैले पनि आफ्नो आँखाले यो पढेको मलाई याद छ। उहाँहरूको then यो विद्यालयमा आज मात्र होइन, अहिले मात्र होइन, विगतदेखि नै हो। उहाँहरूको नाता सम्बन्ध पहिलादेखि नै हो। हुन त उहाँहरू औरै गाउँको भए पनि उहाँले यो ठाउँमा भोट लगाएको र दिएको कुराहरू पहिलादेखि नै छ र अहिले पनि बेला मौकामा उहाँले दिँदै आइरहनु भएको छ। हामी यहाँ जुन फिल्डमा अहिले बसेका छौँ, उहाँले पहिलोचोटि यो बिचमा उहाँको कार्यकाल उहाँले यो गाउँपालिकामा एउटा नेपाल सरकारको एउटा भनौँ न सरकार प्रमुखको नाताले पाइला टेक्दाखेरि पहिलोचोटि नै भन्नुभयो, ल तपाईँ यो फिल्ड भराउँदै गर्नुहोस्, यसको लागि जे जति पर्छ म तयार छु। यही आधारमा उहाँले अहिले जुन हामी बस्न सक्षम भएका छौँ त यो पनि उहाँकै then हो। र उहाँको बाबा पुर्खाको नाम जुन हाम्रा आदरणीय रामनाथ सरज्यूले भन्नु, हामीलाई यो कुराको याद छ र हामी अझै पनि विश्वासमा छौँ। फेरि पनि के उहाँले पक्कै पनि हाम्रो विद्यालयलाई दिनुहुनेछ, हुन त दिँदै आउनुभएको छ। यस्तो काममा साथ सहयोगको लागि त्यतिको अरू कसैको पालामा पनि भएको छैन जतिको हाम्रा आदरणीय प्रशासकीय प्रमुख हाम्रा अशोक कुमार यादव सरको पालामा भएको छ। उहाँलाई हामी विद्यालयको तर्फबाट र म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँ हुँदासम्म सायद मलाई लाग्छ यो गाउँपालिकाभरिमा पनि विभिन्न शीर्षकमा विवाद भएको बेलामा पनि उहाँले सुल्झाउने, सरल बनाउने काम उहाँको एउटा अतुलनीय then रहेको छ। हामी उहाँलाई सम्झनै पर्छ। हुन त उहाँको स्थानीय भएर पनि हुनसक्छ, उहाँको माटोलाई पनि चिनेको हुनसक्छ। तसर्थ जे भए पनि उहाँ चाहिँ पदीय दायित्वको हिसाबले जतिको यो ठाउँलाई हेर्नुभएको छ त्यतिको यो विगतमा कुनै पनि प्रशासकीय प्रमुखले हेरेको थिएन र सायद हेर्न पनि सक्दैन। हामी उहाँप्रति आभारी छौँ, ऋणी छौँ। बजेट पनि दिएर हामीलाई अहिले बस्न सहज, सुगम र सरल बनाइसक्नु भएको छ। र फेरि पनि उहाँको एउटा कार्यक्रम अनुसार उहाँले विद्यार्थी भाइ बहिनीहरूलाई झोला वितरण गरेर शैक्षिक उन्नयनको लागि प्रयास गर्ने काम गर्नुभएको छ। र हामी फेरि पनि उहाँलाई यही कक्षा 1 देखि 5 सम्मका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई झोला दिएर उहाँहरूलाई शैक्षिक उन्नयन होस्, प्रगति होस् भन्ने दृढताका साथ आज आइसक्नु भएको छ। अब हामी यो कार्यक्रमलाई अर्थात् आज यो कक्षा 1 देखि 5 सम्मका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई झोला वितरण गर्ने कार्यक्रमलाई औपचारिक रूप दिनको लागि सबभन्दा पहिला हामी यसै श्री मावि परवाहा देउरीका प्रश्री उहाँलाई ताली बजाएर स्वागत गरौँ।
माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। यसै गरेर वडा अध्यक्षज्यूलाई पनि शिक्षा पर्यो, उहाँको वडामा त दुईटा विद्यालय मात्रै छ, वास्तवमा मेयर साहब 10वटा विद्यालय 11वटा विद्यालयलाई हेर्नुपर्ने हुन्छ। दुवैजनालाई आग्रह गर्न चाहन्छु, विद्यालयमा धेरै कुराहरूको खाँचो छ, उहाँहरूलाई म व्यक्तिगत बैठकमा पनि भन्ने गरेको छु। उहाँले अहिले एउटा वचन पनि दिनुभयो, यसपालिको आउने बजेटमा यो कम्पाउन्ड वालको कुरा म गर्छु। त्यसकारण पनि विद्यालय उहाँप्रति आभार व्यक्त गर्दछ। र यति भन्दै भाइ बहिनीहरू, ब्याग लिएको छ, ब्याग लिएर मात्रै हुँदैन, हामी पढ्न आउनुपर्छ, सधैँ पढ्न आउनुपर्छ। खाजा हामीले दिइरहेका छौँ, खाजा खाएर फेरि भाग्ने होइन, भाग्नु हुँदैन। हामीले खाजा सुरु गरिसकेका छौँ र खाजा खाएर हामी भाग्ने होइन। ब्यागमा आफ्नो कलम, किताब, कापी सुरक्षित साथ राखेर ल्याउने हो। यो शुभकामना दिँदै 6 देखि 12 सम्म व्यवस्थापन गरिदिनको लागि म शिक्षा शाखा प्रमुख हाम्रा मेयर साहेब, हाकिम साहेब, वडा अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, यी भाइ बहिनीहरूलाई पनि एउटा खेलकुदकै कार्यक्रमबाट कुनै प्रतिस्पर्धा नै गराएर उहाँहरूको पनि पुरा 6 देखि लिएर 12 सम्मको लागि एउटा गाउँपालिका स्तरीय नै हुन्छ कि गाउँपालिका स्तरीय एउटा हाजिर जवाफको प्रतियोगिता सम्पन्न गरेर उहाँहरू पनि के हुन्छ, यिनीहरू पनि उत्साहित हुन्छन्, 1 रुपियाँ भए पनि पुरस्कार पाउँछन्। यसप्रति के हुन्छ, पठन सिपलाई प्रोत्साहन हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण आगामी दिनमा यो कुराहरूलाई पनि विचार गर्ने हो कि भन्दै उहाँहरूलाई, मेयर साहेबहरूलाई, हाम्रो प्रेम प्रसाद अधिकृतज्यूलाई पनि पुनः एकचोटि विद्यालयमा स्वागत गर्दै यो कार्यक्रम यही अन्त भएको घोषणा।